भएर हेर्दै थियो हामीले कि कस्तो राम्रो यो सिरिज त पारिवारिक रहेछ भन्ने कुरा भएन। गरेपछि अनि म बुढोलाई देखाएँ, अनि हामी कान्छी छोरी म बुढा भएर हेऱ्यौँ यो फिल्म होइन। हेरेपछि त अनि यो फिल्म त यो सिरिज त फिल्म बनाउनु पर्ने जस्तो टाइपको रहेछ भन्ने कुरा उठायो कि मेरो कान्छी छोरीले चाहिँ।
ल, आज लामो समयको अन्तरालपछि लगभग नेपाली फिल्म हलमा आएर नहेरेको करिबन करिबन भयो होला 18-20 वर्ष।
कति वर्ष भयो होला है Oh, really?
एकदमै एकदमै रियल्ली। अब घरमा भिडियोहरू चाहिँ हेरियो। यसरी अब अर्जुन दाई र रमिलाकै फिल्म भनेर त्यो छुटाउन मन नलागेर नसकेर आज जो यो बर्खा यो झरी नभनिकन हामी भेला भएका छौँ।
पानीले पनि छेकेन होइन त?
कसैले छेकेन। यसै गरी कति दिन चल्छ यो फिल्म, सम्पूर्ण साथीहरूलाई, मेरा ब्याची साथीहरू, जिल्लावासी तमाम मेरा बन्धुबान्धवलाई पनि आएर हलमै आएर एक फेर यो सो हेरिदिन हुन म अनुरोध गर्दछु।
Thank you.
के भन्ने ल रमिला, ल तिमीलाई धेरै धेरै बधाई है।
Thank you.
अब फिल्म हेर्न आएँ, अब अरू साथीहरू पनि आइदिनु पर्यो, साथीलाई यसो होइन त्यही त, त्यही ल, सबैजना साथीहरू आउनु होला सानो संसार हेर्नको लागि है।
सपोर्ट। यसो हौसला मिल्छ साथीहरू आइदियो अरे भनेदेखि। होइन, लाइभ होइन हौ। Thank you.
के बोलिरहेको छु त म।
बोलिरहेको छु, अझै बोल्नु पर्यो।
के
अरू के बोल्नु अब अहिले फिल्म हेरेपछि?
यस्तै अरू अरू पनि प्रगति हुँदै जाओस् होइन, अरू पनि फिल्म हेर्दै हेर्न पाऊँ झन्, त्यही हो होइन।
Thank you, thank you.
ल, अर्जुन दाईलाई पनि तिमीलाई पनि धेरै धेरै बधाई।
अब अब अहिले यति बोल्यो, योभन्दा पछाडि फिल्म हेरिसकेपछिको चाहिँ रियाक्सन के आउँछ त्यतिखेर बोल्छ साथीहरूले। अनि आफूले हेऱ्यो, हेरेपछि घरमा गएर अब छोराछोरी, बा आमा, अङ्कल आन्टी, दाजु भाइ, दिदी बहिनी सबैलाई बोलाएर लिएर आउनुहुन्छ भन्ने चाहिँ मेरो ठुलो आशा छ यो फिल्म हेर्नको लागि। कसो रामशरणजी? Beautiful lady.
नमस्ते। सानो संसार चाहिँ मेरो साथी रमिला या दाई, एकदम हाम्रो आदरणीय दाई अर्जुन दाईले बनाउनु भएको फिल्म प्रायः राम्रो नै हुन्छ, राम्रो हामी हेरि नै राखेका छौँ। र यो सानो संसार भनेको चाहिँ एउटा संसार सानो, उसमा चाहिँ सानो संसार भएको घर ऊ भएको छ। हामी पनि त्यसमा अलिअलि एउटा दुइटा सिनमा हामी पनि छौँ र हेर्न दर्शकहरूलाई हेर्न आउनु एकदम राम्रो छ, एकदम कहानी भएको छ, राम्रो छ, आउनु होला भन्ने निम्ता पनि गर्छु, चुलो निम्तै गर्छु सबै साथीहरूलाई। र साथीको फिल्म भएको छ, सबै साथीहरूलाई पनि एकदम आउन आग्रह पनि गर्दै हामी चाहिँ हेर्न आएका छौँ। एकदम अग्रिम शुभकामना, एकदम फलोस् फुलोस्, राम्रो होस्, अहिलेसम्म राम्रो भएको छ, फेरि पनि राम्रो होस् भन्दै बिदा हुन्छु।
Thank you.
र पानीले पनि नछेकिकन आइपुगेको छु साथीको मायाले।
Thank you, thank you.
नमस्ते। अर्जुन सरले यो बनाउनु भएको फिल्महरू योभन्दा अगाडि पनि हेरेको, तर अब यो चोटि चाहिँ अझै राम्रो बनेको छ भन्ने लागेको छ यो सानो संसार। पहिला पहिलाको भन्दा।
हाम्रो फेस पनि आएको छ।
हामी पनि त्यसमा इन्क्लुड भएका छौँ, त्यही भएर झन् आज एक्साइटिङ छौँ, खुसी लागेको छ।
Thank you.
Film हेर्न आएको छौँ।
को को आउनु बाँकी छ?
अर्जुन दाईको सानो संसार। ल उत्तर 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 प्रगति होस्।
एउटा त लीला आउन बाँकी छ।
फिल्म हेर्न आएको हामी, के अरे सुटिङमा पनि गएको।
हजुर।
एकदम रमाइलो फ्रेन्डहरू छ हाम्रो।
हजुर।
हाम्रो फिल्म बनाउने पनि मेरो मायालु बहिनी हो। एकदम राम्रोसँग चलोस्, यसरी फलिफाप होस्, यही भन्न चाहन्छु।
Thank you. Film कस्तो लाग्यो कि हजुरहरूलाई?
फिल्म एकदमै राम्रो छ। यो सानो संसार भनेको नाम जस्तो फिल्म पनि त्यस्तै छ। यो चाहिँ पारिवारिक परिवार बसेर चाहिँ हेर्ने फिल्म रहेछ। फ्यामिली बसेर, छोराछोरी आमा बाउ बसेर हेर्दाखेरि त्यो नबुझ्ने छोराछोरीको लागि दुःख बाबुआमाले गरेको के हो भन्ने कुरा चाहिँ यो फिल्मले चाहिँ देखाएको छ। र छोराछोरीले यो फिल्म हेरेपछि एकदम व्यवहारिक चाहिँ हुन्छ है। म चाहिँ यति चाहिँ बुझेँ। एकदमै ज्ञान, व्यावहारिक ज्ञान चाहिँ बच्चाहरूलाई आउँछ। एकदम राम्रो छ, एकदम सिम्पल, एकदम राम्रो, तडक भडक नभएको, हाम्रो समाजमा घट्ने घटनामा आधारित बनिएको छ। एकदमै राम्रो छ, सबैले एकचोटि हेर्नै पर्ने फिल्म छ है। धन्यवाद, सानो संसारको टिमलाई धन्यवाद।
एकदमै राम्रो छ। सानो संसार चाहिँ छुटाउनु हुँदैन। साथीभाइ सबैजनाले हेर्नुहोला। एकदम घरमा घटेको त्यो घरभित्रको चाहिँ जस्तो घरमा पारिवारिक कस्तो हुन्छ त्यो चाहिँ समस्यादेखि लिएर पछि सावधानसम्मको चाहिँ एकदमै राम्रो फिल्म छ, आएर हेरिदिनु होला। र घरमा छोराछोरी विदेश हुने त झनै हेरिदिनु होला र फ्यामिलीसँग हेर्ने फिल्म छ, कुनै तडक भडक त्यस्तो छैन, एकदम पारिवारिक फिल्म छ। सबैलाई चाहिँ हेर्न अनुरोध पनि गर्दछु, हेर्नु होला। हेरेपछि अनि एकदमै एकदमै राम्रो छ।
Thank you.
जस पारिवारिक फिल्म छ, नयाँ जेनेरेसन, जुन न्यू जेनेरेसन छ तिनीहरूले त हेर्नै पर्नेछ, एकदमै हेर्नै पर्ने फिल्म छ। सबैजनाले हेरिदिनु होला, एकचोटि त हेर्नै पर्ने फिल्म छ है। सबैलाई आग्रह गर्दछु।
हजुर, अहिलेको आजको यो सानो संसार चाहिँ साह्रै राम्रो रहेछ। अहिलेको समसामयिक र अहिले जुन बच्चाहरूको लागि चाहिँ एकदमै राम्रो छ। विदेश जाने, पलायन हुने र अब उताको वातावरणमा एकदमै त्यो युरोपियन कन्ट्रीको उसमा जान खोज्छन्, तर त्यो नेपाली शैलीको एकदम राम्रो र बाउआमाको भावनाहरू एकदम बुझ्ने खालको कि एकदमै बच्चाहरूलाई संस्कारी रूपमा चाहिँ राख्ने चाहिँ एकदमै राम्रो चाहिँ देखियो।
आँसु नरुने मान्छे पनि रुन्छ, आँसु तरक्क झर्छ, जति कट्टर मान्छे पनि आँसु झर्छ। फिल्म चाहिँ त्यस्तो मार्मिक छ, राम्रो लाग्यो।
एकदम धेरै राम्रो, सबैजना हेर्न आउनुहोला, तरक भरक छैन। हामी सबै छोराछोरीले बसेर परिवार हेरेर बसेर हेर्ने खालको छ। धेरै आँसु आयो, रुँदा रुँदा एकदम आफूलाई परेको घटना जस्तै लाग्यो। धेरै तरक भरक छैन, मार्मिक, एकदम मार्मिक। सबजना सानो संसार फिल्म हेर्न एक फेर आउनुहोला। धन्यवाद।
Thank you. बोल न, बोल, कस्तो लाग्यो त फिल्म?
राम्रो लाग्यो होइन, सानो संसार सबैजना हेर्न आउनु होला। छोराछोरीले आमा बाउको दुःख नबुझ्दाखेरि कस्तो हुँदो रहेछ बाउ आमालाई भन्ने कुरा एकदमै राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। धेरै वर्षपछि हेरेको मैले, 20 वर्षपछि नेपाली फिल्म हेरेको है।
अनि
धेरै राम्रो छ सानो संसार। आफ्नो फ्यामिलीमा बुझ्नुपर्ने रहेछ, हेर्नुपर्ने छ, छोराछोरीले बाबुआमाको दुःख कस्तो हुन्छ भनेर जस यसमा समेटेको छ। हेर्नु होला सानो संसार, धेरै राम्रो छ, सबैजना आइदिनु होला। धन्यवाद।
Thank you, thank you. मेरो साथीहरूले चाहिँ साथ सपोर्ट दिनुभयो, साथीहरूलाई चाहिँ एकदम। एकचोटि फिल्म हेरेपछिको प्रतिक्रिया, फिल्म हेरेपछिको।
एकदमै अब समाज परिवर्तन गर्नलाई खासै ठुलो योगदान नभए पनि यो फिल्मले चाहिँ, यो फिल्म गर्दाखेरि नै, हेर्दाखेरि नै मान्छेलाई परिवर्तन होला जस्तो महसुस भयो मलाई चाहिँ। फिल्म हेरुन्जेल यति भावुक बनायो। किन भावुक बनाउँछ भने ती कलाकारहरूलाई आफूसँग भित्र दाँजेर हेर्दाखेरि कुनै एउटा क्यारेक्टर म आफू जस्तै महसुस गरेँ मैले। त्यसले गर्दाखेरि पनि मलाई अलिकति छोएको हुनसक्छ। र सम्पूर्ण आम नेपाली अहिले घर घरको यो मध्यमवर्गीय परिवारको, अझ स्पेसल भन्नुपर्दाखेरि अहिले समाजमा मध्यमवर्गीय हरेक परिवारमा यस किसिमको गतिविधिहरू दैनिक देखिरहेको सजिलै पर्दामा चित्रण गरिएको छ। त्यो तसर्थ एकदमै राम्रो, समग्रमा राम्रो। फिल्म निर्माण गर्ने सम्पूर्ण टिमलाई पनि बधाई र आम दर्शकलाई एकचोटि हेरिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद।
Thank you, thank you, thank you.
सानो संसार फिल्म चाहिँ तपाईँहरू पनि हेर्नुहोला है। खास त एक बच्चाहरूलाई देखाउनु पर्ने हो फिल्म त है, हामीले भन्दा पनि उनीहरूको जेनेरेसनमा चाहिँ हेर्नुपर्ने हो है। Wish you all the best, all team great successful. मेरो साथीलाई एकचोटि आएर चाहिँ हेरिदिनु होला है सानो संसार।
Thank you.
धेरै राम्रो, एकदमै राम्रो। यहीँ विदेश मात्रै होइन, यहीँ पनि केही गर्न सक्छ भनेर सिकाएको पनि छ र यही भन्न चाहन्छु, मलाई चाहिँ धेरै राम्रो लाग्यो एकदम।
Thank you, thank you, thank you.
मलाई चाहिँ मुभी एकदम रमाइलो लाग्यो होइन। अनि साथ त्यो आर्टिस्टहरूको त्यो एक्टिङ पनि एकदम रमाइलो क्या, राम्रो है। नेपालीको पनि त्यस्तो रहेछ कि। अनि रियल, एकदम।
रियल।
अनि न्यू जेनेरेसनहरूको लागि चाहिँ एकदम राम्रो।
अनि के के सामाजिक फिल्म भनौँ न होइन?
सामाजिक।
अनि सबैले एकचोटि हेर्नै पर्छ, त्यही हो।
Thank you.
Thank you.
मलाई चाहिँ फिल्म चाहिँ एकदम राम्रो आयो। नयाँ नयाँ कलाकारहरू रहेछ, उहाँ पनि एकदम राम्रो लाग्यो, एक्टिङ पनि राम्रो लाग्यो। तर अहिले यो 18-19 वर्षको बच्चाहरूले चाहिँ देखाउनै पर्ने रहेछ यो फिल्म चाहिँ। त्यही हो, धन्यवाद।
Thank you. तिमी रोयो?
रोयो, रोयो, रोयो।
100% रोयो।
एकदम त्यो के मेरै परिवारसँग मिल्दोजुल्दो है, सरला दिदी, कोपला दिदी अब भर्खर बाहिर बाहिर गइरहेको है, त्यो सबै हेरेर
त्यो फिल्म हेरेपछि
आफ्नै आफ्नै परिवारको कथा जस्तो भयो होइन।
मेरो परिवार भन्ने जस्तो फिल हुन्छ होइन?
रोएँ म नि।
त्यही त। अनि अरू?
राम्रो लाग्यो, अब सबैजना आएर हेरिदिउँ होइन, परिवारलाई देखाऊँ, फिल्म राम्रो छ।
सुरजले धेरै सहयोग गरेछ
20 वर्षपछि हलमा आएर हेरियो होइन, ठिकै 20 वर्ष भयो कि हलमा राम्रो छ ल।
हो है? ल, thank you Suraj, thank you.
हेर्न पाइन्छ क्या यो, बरु अगाडिको नकाटी यिकै सबैतिर।
मेरो साथीहरू चाहिँ मेरो फिल्म हेर्न आउनुभएको छ, धेरै धेरै धन्यवाद मेरो साथीहरूलाई।
है।
सानो संसार अझ तल हुनुहुन्छ, आउँदै हुनुहुन्छ कोही साथीहरू, मेरो भाउजूहरू आउँदै हुनुहुन्छ।
सबै साथीहरू आइदिनु पर्यो।
ल।
आउनै पर्यो, के गर्नु?
धेरै एकदम ठुलो सहयोग गर्नुभएको साथीहरूले।
आज अब कुन दिन मिल्छ, त्यही
फर्स्ट सो।
पानीले पनि छेकेन रे।
सिटी स्क्वायर, पानी, हुरी, हावा कसैले छेकेन मेरो साथीहरूलाई। एकदम बिग thank you मेरो साथीहरूलाई। कति टाढादेखि आउनु भएको छ कोही साथीहरू, होइन त सुरज? सुरज त झन् जापानबाट आएको हो मेरो साथी। कम से कम कस्तो सपोर्ट गर्छ सुरजले।
म समाइन्छु ल, अरू
एकदम राम्रो छ, एकदम राम्रो छ। झुटो बोले होइन, गएर हेरेपछि थाहा हुन्छ। छोराछोरी लिएर जानुपर्छ, तर परिवार बसेर हेर्नुपर्छ यो चाहिँ। यो अनिवार्य बाउ, आमा, छोराछोरी यति चारजना बसेर हेर्नुपर्छ यो।
होइन, कथावस्तु र आफ्नो
नयाँ जेनेरेसनले चाहिँ
यो नयाँ जेनेरेसनले हेर्नै पर्छ।
मिल्यो भने झन् छुँदो रहेछ क्या त्यसले।
शिक्षामूलक रहेछ आफ्नो टाइममा।
सबै फ्यामिली बसेर हेर्दाखेरि
राम्रो। आमा, बाउ, छोरा पुरा आफ्नो टिम बसेर हेर्नुपर्छ।
आफ्नो परिवारसँग बसेर सानो संसारमा
भनौँ पनि अब मुखले पनि बोलाउनु।
यसमा उसले भोलि पर्सि के के भिडियो बनाउँछ कि? अनि के त नि, कस्तो राम्रो राम्रो गर्छ नि, म त्यो थाहा पाएर त भनेको। हामीलाई फोकस गर है सुरज।
ल, ल।
है, अरूलाई भन्दा हामीलाई फोकस गर है।
सानो संसार है।
छेके पनि मेरो मायाले छेकेन रे, त्यही भएर यो फिल्म मेरो फिल्म सानो संसार फिल्म चाहिँ हेर्न आउनुभएको Thank you.
है।